श्रोताहरू नमस्कार। यति बेर हामी ताप्लेजुङ जिल्ला स्थित आठराइ त्रीबेणी गाउँपालिकाको वडा नम्बर 2 फुलबारीबाट बोलिरहेका छौँ। यति बेर आसन्न स्थानीय निर्वाचन 2079 सालको अन्तिम अन्तिम समयमा पुगिसकेको छ र स्थानीय आसन्न निर्वाचनको लागि निर्वाचन आयोगले आचार संहिताको निर्माण गरी देशभरमा आचार संहिताको घोषणा लागू गरिसकेको छ र उम्मेदवारहरूले कुनै पनि राजनैतिक दलका उम्मेदवारहरूले के गर्नुहुने र के गर्नु नहुने भन्ने कुराहरूको कानुनी रूपमै आचार संहिता बनाएर निर्वाचन आयोगले सूचना आउट गरिसकेको अवस्थामा पनि आठराइ त्रीबेणी गाउँपालिका वडा नम्बर 2 फुलबारीका पूर्व वडा अध्यक्ष तथा नेपाली कङ्ग्रेसका अहिले वर्तमान नेपाली कङ्ग्रेसका उम्मेदवार सोम बिमलीबाट चाहिँ गाउँका सोझासिधा जनताहरूलाई चुनावी अभियानमा विभिन्न आशा प्रलोभन देखाई पानी, खानेपानीको नाला दिने, ड्रम दिने, चामल दिने, नुन दिने आदि इत्यादि कुराहरू समेतको प्रलोभन देखाई पटक पटक जनताहरूमा भोट माग्ने क्रममा विभिन्न सामग्रीहरू बाँडेको, रासिनहरू बाँडेको कुरा खुलाउन आए पनि पटक पटक स्थानीय क्षेत्रका युवाहरूले जनतालाई त्यसो नगर्न भनेर सुझाव दिँदा पनि नटेको र आज बिहान 2079 साल वैशाख 22 गते आज बिहान फुलबारीको वडा नम्बर 2 आँपडाँडादेखि ओह्रालो लागिरहेको एउटा ट्र्याक्टर पोलिथिन पाइप बोकेर गाउँतिर प्रवेश गरिरहेको अवस्थामा स्थानीय युवा सङ्घ नेपालका युवाहरूले आफ्नो निगरानीमा लिई नेपाल प्रहरीको निगरानीमा जिम्मा लगाएको छ र भर्खरै यो घटना चाहिँ निर्वाचन आयोग ताप्लेजुङलाई पनि जानकारी दिएको छ भने निर्वाचन आयोग आठराइ त्रीबेणी हाम्पाङलाई पनि सूचना जारी गरेको छ र यस्तो खालको चाहिँ राष्ट्रको एउटा कानुनलाई चाहिँ अवज्ञा गर्दै निर्वाचन आयोगको कानुनलाई नै आफ्नो हातमा लिएर एकाधिकार मचाउने वडा अध्यक्षले निर्वाचन हुनुभन्दा अगाडि, चुनाव हुनुभन्दा अगाडि नै यसरी खुलम खुला घुसपैठ गर्ने, खुलम खुला दलालशाही गरेर जनतालाई प्रलोभनमा फसाएर भोट माग्ने नेताले के भोलि गएर विकास गर्ला त? यो प्रश्न चिन्ह ठाडो रूपमा उठेको छ। श्रोताहरू, यसको प्रति के हुनेछ तपाईँहरूलाई हामी जानकारी गराउन।
यस्तो खालको व्यवहार गर्ने कुनै पनि नेताहरूले चुनाव पछाडि आफूले जितिरहँदाखेरि विकास कस्तो खालको गर्छन्, तपाईँहरूले प्रतिक्रिया दिनुहोला र जनता समक्ष तपाईँहरूको आफ्नो प्रतिक्रिया राख्नुहोला। धन्यवाद।